पल पलमा समाचारको जानकारीका लागि पल पल खबर नेपाललाई सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्।
सुन्धारा कारागारका कैदी रामलखनको मृत्यु जेलभित्र कि वीर अस्पतालमा? नयाँ संविधान जारी भएको विशेष दिन संविधान दिवस, गणतन्त्र दिवस र दशैं तिहारमा 50% कैद भुक्तान गरेका 289 कैदीले राष्ट्रपतिबाट माफी पाए, तर रामलखनले भने संसारबाटै बिदाई पाए। दर्शकबिन्दहरू, यो कसरी भयो त्यो जान्नको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पल पल खबर नेपालमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। रूपन्देहीको सिद्धार्थ नगरपालिका 5 का रामलखन जैसवाल 6.5 वर्ष यता केन्द्रीय कारागारमा थिए। ज्यान मुद्दामा जेल परेका जैसवाललाई करिब 1.5 वर्ष भैरवा कारागारमा राखेर जेल प्रशासनले केन्द्रीय कारागारमा सरुवा गरेको थियो। संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले कैदीबन्दीलाई माफी दिएको निर्णय 63 वर्षीय जैसवालले सायद थाहा पाएनन्। आफूसँग बसेका कैदीलाई केन्द्रीय कारागार सुन्धाराको बारभित्रबाट बिदाईका हात हल्लाउन नपाउँदै उनको प्राण गएको छ। ठूलो सङ्ख्यामा कैदीबन्दीलाई आम माफी दिने निर्णय भएको दिन जैसवालको मृत्यु भयो। परिवारले उनको मृत्युलाई स्वाभाविक मानेका छैनन्। रामलखनको भतिजा शिवम जैसवालले रातोपाटीसँग भने, मृत्यु होइन, मेरो ठुलोबुवाको हत्या नै भएको हो। मुलुकी ऐन 2020 का अनुसार उनी असोज 22 मा जेलमुक्त हुन पाउँथे, तर मुलुकी अपराध संहिताको दफा 37 ले जन्मकैदको निर्णय भएकाले कैद छुट नदिने व्यवस्था गरेको छ। सर्वोच्चले कैद छुट दिनु भनेपछि सो आदेशलाई कार्यान्वयन भइसकेको छैन। कैद छुटको माग गर्दै जैसवालका परिवारले सर्वोच्चमा रिट दायर गरेका छन्। सो मुद्दा फैसला भइसकेको छैन। सर्वोच्चको यसअघिको फैसला कार्यान्वयन भए जैसवाल 19 दिनपछि जेलको घेराबाट बाहिर खुल्ला आकाशमा निस्किन पाउँथे। मुलुकी ऐन 20 अनुसार जम्मा 19 दिनको जेल जीवन बाँकी हुँदा कसरी उनी संसारबाटै बिदा भए? उनको मृत्यु शङ्कास्पद छ। त्यसैले त परिवारले भनेका छन्, घटनाको सत्यतथ्य छानबिन हुनुपर्छ। केन्द्रीय कारागार प्रशासनले उनको उपचारका क्रममा मृत्यु भएको बताएको छ। रातोपाटीसँग कुरा गर्दै केन्द्रीय कारागारका जेलर लक्ष्मी बास्कोटाले भने, दीर्घरोगी हुनुहुन्थ्यो। स्वास्थ्य समस्या भएपछि शनिबार राति 9:45 बजे अस्पताल लगेका थियौँ। भर्ना गरेको करिब 25 मिनेटमा मृत्यु भएको थियो। उनलाई पहिले केन्द्रीय कारागारमा रहेको अस्पतालमा उपचार गरेको र त्यहाँ उपचार नहुने भएपछि वीर अस्पतालमा लगिएको जेलर बास्कोटाले बताउँछन्। संविधान दिवसको दिन मध्यराति कारागार प्रशासनले फोन गरेर जैसवालको मृत्यु भएको परिवारलाई जानकारी गराएको भतिजो शिवमले जनाएका छन्। जेलबाट गएको त्यो फोन। शनिबार मध्यराति रामलखनकी छोरी रश्मिको मोबाइलमा एउटा फोन आयो। त्यो फोन केन्द्रीय कारागारको थियो। बुवाको मृत्युको खबर सुनेपछि रश्मि बेहोस भइन्। भतिजा शिवमले रातोपाटीसँग भने, हामी तत्काल काठमाडौँ हिँड्यौँ। 4 असोजमा बिहान उनीहरू काठमाडौँ आइपुगे। सिधै वीर अस्पतालमा गए। अस्पतालमा पुग्दा उनको शव छोपेर राखिएको थियो। रश्मिले कुरा गर्दै भनिन्, त्यति बेला बुवाको अनुहार मात्र देखाइदिनु भन्दा अस्पतालका प्रशासनले मानेनन्। हजार बिन्ती गर्दा पनि अस्पतालका कर्मचारीले परिवारलाई रामलखनको शव देखाएनन्। अन्ततः सोमबार दिउँसो रश्मिले अस्पताल प्रशासनलाई झुक्क्याउँदै बुवाको मुख हेर्न पाइन्। जब बुवाको मुख देखे आफै डराए, रश्मिले रातोपाटीसँग भनिन्। जताततै रगत बगेको थियो। घाँटी र मुख मास्कले ढाकिएको थियो। शरीरमा पानीको फोका जताततै थियो। आँखा र मुखबाट रगत तल लतपतिएर अनुहार प्रष्ट देखिएन। रश्मिले भनिन्, मेरो बुवालाई मारेर सडाएको हुनुपर्छ। रश्मिले बुवाको शवको अवस्थाको भिडियो समेत खिचेकी छिन्। रातोपाटीलाई प्राप्त सो भिडियोमा मृतक जैसवालको अनुहार रक्ताम्य छ। कारागार र अस्पताल प्रशासनले मिलेमतोमा घटना ढाकछोप गर्न खोजेको परिवारको आरोप छ। शिवम भन्छन्, ठुलो बुवाको अस्पतालमा नभएर कारागारमा नै हत्या भएको हो। रामलखन पूर्व जनप्रतिनिधि समेत हुन्। कोरोना पोजिटिभ मृत्युपछि PCR जाँच गर्दा जैसवालको कोरोना भाइरस पोजिटिभ रिपोर्ट आएको अस्पतालले जनाएको छ। कोरोना पोजिटिभ भएका व्यक्तिको शव आफन्तले दाह संस्कार गर्न नपाउने कार्यविधि अनुसार कारागारले परिवारलाई शव दिएको छैन।
कारागार प्रशासनले परिवारलाई खबर गर्दा पनि तपाईँको मान्छेको कोरोनाको कारण ज्यान गयो भनेर बताइएको थियो। मङ्गलबार बिहान नेपाली सेनाले जयसवालको शव अन्त्येष्टिको लागि लैजाने तयारी गरेको थियो, तर मृतकका परिवारले सत्यतथ्य छानबिन हुनुपर्छ भन्दै शव उठाउन दिएनन्। खबर नै नगरी शव लैजान खोजिएको थियो, छोरी रश्मिले भनिन्। बेलैमा अस्पताल नआएको भए घटनालाई ढिसमिस बनाउन सक्थे। मङ्गलबार वीर अस्पताल अगाडि मृतकका आफन्त र प्रहरीबीच झडप समेत भयो। झडपको क्रममा रश्मिको हात भाँचिएको छ। वीर अस्पतालमै उनको हातको उपचार भएको छ। बुवाको अनुहार हेर्न जाँदा भिडियो किन बनाएको भन्दै प्रहरीले धकेल्दा हात भाँचिएको रश्मिले बताएकी छन्। हवस् त दर्शकबिन्दहरू, उक्त न्युज चाहिँ हामीले रातोपाटीबाट साभार गरेका छौँ। त्यस्तै दर्शकबिन्दहरू, वीर अस्पतालमा मृत्यु भएका रामलखन जयसवालको पोस्टमार्टम गरिने भएको छ। मृतक जयसवालको विषयलाई लिएर सामाजिक सञ्जालमा अफवाह फैलाएको भन्दै अस्पताल र कारागार व्यवस्थापनले बुधबार पत्रकार सम्मेलनमा सत्यतथ्य पोस्टमार्टम रिपोर्ट आएपछि आउने बताएका हुन्। अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद स्यान्चुरी र केन्द्रीय कारागार सुन्धाराका जेलर लक्ष्मीप्रसाद बास्कोटाले संयुक्त विज्ञप्ति निकाल्दै कारागारभित्र वा अस्पतालमा हत्या गरिएको, आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता समाचारहरू भ्रामक समाचार भएको बताएका छन्। उनीहरूले त्यस किसिमका सूचनाहरूमा यथार्थ नभएको र कारागारभित्रको सीसीटीभी फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य गलत साबित भइसकेको र बाँकी रिपोर्ट पोस्टमार्टम पश्चात आउने बताएका छन्। बुटोल घर भएका मृतक जयसवाल पार्किन्सन र प्रेसर सम्बन्धी दीर्घ रोगी भएको र असोज 3 गते राति 9:45 बजे श्वास प्रश्वासमा समस्या भएपछि केन्द्रीय कारागार अस्पतालमा उपचारका लागि पठाइएको विज्ञप्तिमा उल्लेख छ। त्यहाँबाट जयसवाललाई वीर अस्पताल रेफर गरिएको जेलर बास्कोटाले बताए। वीर अस्पताल ल्याउँदा जयसवाल जीवित रहेको कुनै चिन्ह नदिएकोले मृतक घोषणा गरिएको वीरका निर्देशक स्यान्चुरी बताउँछन्। मृतकको पोस्टमार्टमका लागि कोरोना परीक्षण गर्नुपर्ने भएकोले असोज 5 गते पोजिटिभ रिपोर्ट आएको उनले बताए। 3 दिनदेखि शवगृहमा रहेको शवमा सर्ने र गल्ने प्रक्रिया सुरु हुँदा शवमा फोकाहरू रहेको, सुन्निएको र मुख र नाकबाट तरल पदार्थ निस्किएको र रेफ्रिजिरेटरमा नराख्दा यस्तो अवस्था देखिएको उनले बताएका छन्। हवस् त दर्शकबिन्दहरू, आजको लागि भिडियो यति नै। भिडियो अहिलेसम्म हेरेर साथ दिएकोमा धन्यवाद। साथै हाम्रो च्यानल पल पल खबर नेपालमा यस्तै पल पलका जानकारीको लागि च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै आउने बेल आइकन थिचेर सबैभन्दा पहिले हाम्रो च्यानलबाट प्रसारित भिडियोहरू हेरेर साथ दिनुहोला।